आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मफतलाल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म युएईको फुजेरामा रहेको छु, जहाँ चाहिँ नेपालीहरूको नयाँ वर्ष 2075 सालको अवसरमा सांस्कृतिक कार्यक्रम भइरहेछ। आज यस कार्यक्रमको लागि नेपालबाट विभिन्न प्रख्यात व्यक्तित्वहरू आउनुभएको छ। नेपाली सुगम सङ्गीतका चर्चित गायक शिव परियार, त्यसै गरी नेपाली चलचित्रका नायक सलोन बस्नेत र त्यसै गरी गायिका पनि आउनुभएको छ यहाँनिर। उहाँको पनि हामी बिस्तारै तपाईँलाई यस कार्यक्रममा देखाउनेछौँ। यतिखेर भने मसँग नेपाली चलचित्रका एकदमै अहिलेको समयमा चक्लेटी नायक भन्न म रुचाउँछु उहाँलाई, सलोन बस्नेत मेरो नजिकै आइसक्नु भएको छ र मैले उहाँलाई पाइसकेको छु। आज यिनै कार्यक्रमको सेरोफेरो र उहाँको दुबई भ्रमण कस्तो रह्यो यो विषयमा म छोटो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सलोनजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
Dubai तपाईँको पहिलो पटक कि दोस्रो पटक हो?
यो सेकेन्ड टाइम।
Second time. तपाईँलाई दुबई कस्तो लागिरहेछ अहिले?
रमाइलो लागिरहेछ दुबई, सधैँ नै रमाइलो लाग्छ। स्पेसली यहाँ आउँदाखेरि जुन एउटा फ्यामिली एटमोस्फियर पाइन्छ सधैँ नै, सो त्यसले गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ।
चलचित्रमा एकदमै परिचित व्यक्तित्व होइन, नेपालको चलचित्रको गर्मी लिएर तपाईँ अगाडि बढिरहनु भएको छ। दुबईको गर्मी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दुबईको गर्मी अलिकति सहन गाह्रै छ मलाई चाहिँ, किनभने उता अहिले काठमाडौँमा खासै त्यस्तो गर्मी भइसकेको छैन।
केही पसिना पनि आउँछ है?
हजुर, अलिक धेरै नै आउँछ।
कार्यक्रम सुरु हुन लागिरहेको छ, कतिको उत्साहित हुनुहुन्छ?
एक्साइटेड नै छु अब यही प्रोग्रामकै लागि, स्पेसली फर this programme नै छु म यहाँनिर। अनि उता मेरो अहिले फेरि सुट पनि चल्दैछ होइन, अहिले सुट ब्रेक गरेर आएको छु म यहाँ चाहिँ अहिले केही दिनको लागि। अनि जस एक्साइटमेन्ट छ, जस अब राम्रै हुन्छ होला। अब स्पेसली अब यो हाम्रो शिव दाई पनि हुनुहुन्छ होइन, उहाँकै सङ, मेरो उहाँकै सङ, उहाँले नै गाउनुभएको सङ चाहिँ भर्खर मेरो अहिले उता रिलिज पनि भएको छ, लम्पु भन्ने मुभीको, जुन चाहिँ अब चाँडै नै रिलिज हुँदैछ। सो जस रमाइलो भइरहेछ।
सलोनजी, मैले तपाईँको चलचित्र क्षेत्रको बारेमा कुरा गर्न चाहन्छु होइन। तपाईँले चाहिँ नेपाली बाबुमा चाहिँ सानो बाल कलाकारको रूपमा गर्नुभएको थियो, अहिले नायकको रूपमा आइरहनु भएको छ होइन। एउटा बाल कलाकारबाट नायकको रूपमा आउँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
यो चाहिँ टोटल्ली डिफ्रेन्ट नै छ, किनभने एउटा चाइल्ड एक्टर हुँदाखेरि चाहिँ त्यतिखेर कस्तो हुन्थ्यो भने, हुन चाहिँ त्यतिखेरको मुभी इन्डस्ट्री नै डिफ्रेन्ट थियो होइन। त्यतिखेर अलिक मुभी धेरै बन्दैन थियो, अहिले जस्तो थोरै फिल्महरू बन्थ्यो। अनि एउटा चाइल्ड एक्टरलाई चाहिँ खासै त्यति रेस्पोन्सिबिलिटी हुँदैन थियो, किनभने डिरेक्टरले जे गर भन्यो त्यो गरिन्थ्यो। त्यो सँगसँगै अब अनि एउटा सर्टेन अब 10 सिन 12 सिन त्यस्तै मात्रै हुन्थ्यो, त्यति धेरै रेस्पोन्सिबिलिटी हुँदैन थियो भने अहिले अब एज एन एक्टर काम गर्दाखेरि चाहिँ एउटा फिल्मको भारलाई आफ्नो काँधमा बोक्नुपर्ने हुन्छ। सो अनि आफूले राम्रो गर्नै पर्ने हुन्छ, आफूले राम्रो गरेन भने त्यो चलचित्र सफल नहुनुको पछाडि सबैभन्दा ठुलो ब्लेम चाहिँ कलाकारलाई नै आउने गर्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ एज एन एक्टर काम गर्दाखेरि रेस्पोन्सिबिलिटी चाहिँ एकदम टप लेभल।
जस्तो कि सलोन बस्नेत नेपाली चलचित्रमा चाहिँ छिट्टै नै एउटा राम्रो अवसर पाएर तपाईँ सबै जनता अथवा तपाईँका दर्शक श्रोता सामु चाहिँ परिचित भइसक्नु भएको छ होइन। यो तपाईँको मेहनत हो अथवा तपाईँको बुवाले चाहिँ चलचित्र क्षेत्रमा काम गरेको आधारमा तपाईँले चर्चा कमाउनु भएको?
अब ड्याड त अभियसली सधैँ नै हुनुहुन्छ नै होइन, किनभने उहाँ नआउनु भएको भए त म जन्मिने नै थिएन अभियसली। तर मलाई के लाग्छ भने अब इन्डस्ट्रीमा बस्नको लागि, फिल्महरू गर्नको लागि रिलेसन मात्र भएर हुँदैन, किनभने कसैले पनि आफ्नो करोडौँ पैसा यत्तिकै चिनेको भरमा त वेस्ट गर्दैन होइन। अनि I guess मैले केही चिजहरू राम्रै गरिरहेको छु होला सायद होइन, कुनै चिजहरू चित्त बुझिरहेको छ होला। That's why उहाँ के अरे अब हाम्रो प्रड्युसर्सहरूले चाहिँ मलाई अब लिइरहनु भएको छ। सो त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, अब मैले नै केही राम्रो गरिरहेको छु होला।
पक्कै पनि तपाईँको मेहनतले गर्दा तपाईँ यो ठाउँमा पुग्नु भएको छ। तपाईँ व्यस्त पनि हुनुहुन्छ, हामी तपाईँको थोरै समय लिन चाहन्छौँ अब होइन। नेपाली चलचित्र क्षेत्रमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ, यो प्रतिस्पर्धाको भिडमा एउटा स्थापित कलाकार बन्नको लागि कतिको सहज रहेछ?
छैन सर,
धेरै नै मेहनत गर्नुपर्ने हुन्छ।
एकदमै धेरै मेहनत छ, मेहनत प्लस डेडिकेसन हुनुपर्छ। के अरे आफूलाई रहर मात्र भएर इन्डस्ट्रीमा टिक्न सकिँदैन, त्यो सँगसँगै आफूसँग लगन पनि हुनुपर्छ, मेहनत गर्ने एउटा क्षमता हुनुपर्छ होइन। सो मुभी इन्डस्ट्रीमा आउनलाई मेबी सजिलो छ होला कति कुराहरूले गर्दाखेरि होइन, तर यहाँ आएर बसेर टिकेर यसमा आफ्नो भविष्य बनाउन चाहिँ धेरै गाह्रो छ।
अबको आगामी दिनहरूमा नेपाली दर्शक र श्रोताबिनहरूलाई के पस्किँदै हुनुहुन्छ तपाईँले?
मेरो चाहिँ अब यो 2075 सालमा चाहिँ केही मुभिजहरू अलि जस धेरै नै मुभिजहरू आउँदैछ होइन, किनभने जस राम्रो भएको छ अहिले मुभी इन्डस्ट्री पनि धेरै माथि चढिसकेको छ। सो यो साल चाहिँ अब रिसेन्टली अब मेरो मुभिजहरू आउँदैछ भने यो साल अब मेरो आफ्नै होम प्रोडक्सनको मुभी बाबु कान्छा पनि रिलिज हुँदैछ। सँगसँगै अब सुखी सम्पत्ति भन्ने मुभी आउँदैछ, ब्रेकअप आउँदैछ, अनि यात्रा भन्ने मुभी आउँदैछ। अनि मेबी अब कुरा भइरहेको छ तर अब स्योर भइसकेको छैन, तर मेबी अब हाम्रो अनङ्गको क्याप्टन मुभीमा पनि।
अन्त्यमा जाँदा जाँदै सम्पूर्ण यस मफसला अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब स्पेसली अब सबैजनालाई, जसले गर्दा यो नेपाली चलचित्रलाई तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसले गर्दा नै अब हामी लास्ट टाइम पनि हामीले एउटा अवार्ड सेरेमनी हामी गर्नलाई सफल भएको थियौँ। त्यसको लागि thank you so much भन्न चाहन्छु। यसरी नै अब हाम्रो नेपाली चलचित्र क्षेत्रलाई माया गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्, हामी अझ धेरै राम्रो चलचित्रहरू लिएर आउनेछौँ।
अन्त्यमा यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।